पुगे पछाडि अघि धेरै आज अब प्रसङ्ग घरभित्र र घर बाहिरका प्रसङ्गहरू आइरहेका छन्। त्यसैको भित्र एउटा कविता म यहाँ पुस्तकै गाएर सुनाउँछु। मेरो सिर्जना त्यही नै तपाईँहरूलाई कस्तो लाग्छ हो कि। मेरी उनी कविताको शीर्षक। तपाईँको हाम्रो सबैको नै उनी हुन्छ होइन। अब मभित्र भएको सत्यतालाई खोज्दै, मभित्र भएको पवित्रतालाई निहाल्दै, शङ्का, रिस, राग र बानी बेहोराभित्र माया खोजिरहेकी हुन्छन् मेरी उनी। दिनभरि व्रत बसेको बेला म साँझमा अत्तु भएर आए पनि मेरो स्वागतमा आङ्खोरामा पानी लिएर उपस्थित भएकी हुन्छन् उनी मेरी उनी। म जतासुकै जाउँ अनि जेसुकै गरौँ, सोधी खोजी गर्दिनन् केही, सन्तान उनकै मात्र हो जस्तो सारा जिम्मा आफै लिएर मेरा सन्तान हुर्काइदिन्छन् मेरी उनी। अभावमा गर्जो टार्ने, अप्ठ्यारोलाई सहज बनाउने, रातको अँध्यारोको मेरी साथी, मलाई मिठो निन्द्रा दिने मेरी उनी। सासूका तिखा तिखा वचन बाण चुपचाप सुन्न सक्ने, हरेक प्रहार सहन सक्ने, पीडाका आँसु बगे पनि कसैले नदेख्ने गरी लुकाउने, माइतीको सम्झनाले छटपटिए पनि मलाई छोडेर जान नसक्ने मेरी उनी। मैले धर्म संस्कार भुले पनि, बाटो बाटो छोडी कुबाटोमा हिँडे पनि मेरो घर थामिदिने, अग्निको होमादिमा सप्तर्षि साक्षी राखी झ्याइँ झ्याइँ पारी ल्याएकी मेरी उनी। म त आमाको अभिशाप र बुबाको रिस खपिदिन्छु, खप्नै पर्छ, किनकि म रगत हुँ उनीहरूको। तर उनी मेरी भएको कारण यो सब सहिरहेकी छिन्, यो सब खपिरहेकी छिन् मेरी उनी। मलाई अब डर लाग्न थालेको छ, उनको सहने शक्ति समाप्त भयो भने, उनले अरू खप्न सकिनन् भने, उनका आँसु थाम्न सकिनन् भने, उनका आँखाबाट खसेका थोपा थोपा मोतीदाना आँसुहरूले मलाई बगाएर अस्तित्वहीन बनाइदिने हुन् कि कतै, मलाई छोडी एक्लो पारी जाने पो हुन् कि। तर मलाई भरोसा छ, जीवन पर्यन्त साथ हुनेछिन्।
साह्रै राम्रो राम्रो एकदम।
सर एकदम चलाकी गर्नुभएको छ क्या।